नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा हामी पुनर्निर्माण प्राधिकरणका सिइयो गोविन्दराज पोखरेलले राजीनामा दिएर प्रत्यक्ष राजनीतिमा जोडिनु भएको प्रसङ्ग छ। पुनर्निर्माण प्राधिकरण पटक पटक राजनीतिक थलो किन बन्दैछ भन्ने पनि आजको हाम्रो प्रसङ्ग छ। सुशील ज्ञवाली पूर्व सिइयो आज हामीसँग हुनुहुन्छ पुनर्निर्माण प्राधिकरणबाट र यसरी जनताको आवाज बन्दैछ। वैशाख 12 गते गएको भूकम्प 2 वर्ष कटिसकेको छ, तर पनि जनताको आवाज बनिसकेको छैन। जनता आफ्नो घरको छानो कहिले हालिन्छ भनेर बसिरहेको अवस्थामा यति बेला एकाएक पुनर्निर्माण प्राधिकरणका सिइयो डाक्टर गोविन्दराज पोखरेलले प्रत्यक्ष राजनीतिमा हाम फालेर आफ्नो जिम्मेवारी छोडेर उहाँ राजनीतिमा देखिनु भएको छ, प्रत्यक्ष राजनीतिमा। र यो विषयले यतिखेर भूकम्प पीडितहरूको मनमा चिसो चाहिँ पसेको छ, जनताको घर कहिले बन्ला भनेर। प्राधिकरणमा काम गरिसक्नुभएका सुशील ज्ञवालीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ पनि त्यहाँका बसेर काम गरिसक्नु भएको थियो। यसरी पुनर्निर्माण प्राधिकरणको सिइयो पद चाहिँ पटक पटक राजनीतिक निशाना अथवा राजनीतिक अखडा पो बन्दै रहेछ, होइन त?
यो एउटा तपाईँले भन्नुभएको अहिले चाहिँ एउटा चाहिँ विडम्बनापूर्ण अवस्था भयो नेपालको भूकम्प पछाडिको पुनर्निर्माणको चाहिँ सन्दर्भमा त्यो स्थिति चाहिँ सिर्जना भयो। हाम्रो विगतमा गरेको चाहिँ सबै राजनीतिक दलहरूले गरेको कमिटमेन्ट, संसदले गरेको चाहिँ व्यवस्था र ऐनमा रहेको व्यवस्था चाहिँ तत्कालीन अवस्थामा के हो भन्दाखेरि यसलाई राजनीतिक चाहिँ तपाईँको चाहिँ हस्तक्षेपभन्दा माथि उठाएर त्यो पुनर्निर्माणमा मानवीय संवेदनाको विषयसँग जोडिएको विषय हुनाले यसलाई त्यसरी अगाडि बढाउनुपर्छ भन्ने खालको यसको संस्थागत संरचना, यसको समग्र चाहिँ व्यवस्थापन त्यसरी गरिएको थियो र प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतको व्यवस्थापन पनि 5 वर्षसम्मको निम्ति त्यसले परिकल्पना गरेको थियो, जसले गर्दा यसले स्थायित्व प्राप्त गर्न सकोस्, एउटा चाहिँ नेतृत्व प्राप्त गर्न सकोस् र त्यसले गतिशीलता लिन सकोस् भन्ने चाहिँ त्यसको अपेक्षा गरिएको थियो। तपाईँले भन्नुभयो जस्तै यो चाहिँ अहिले जुन खालको अवस्था देखा परिरहेको छ यसले त्यो स्थायित्व र त्यो नेतृत्व चाहिँ तपाईँको चाहिँ जुन चाहिँ आवश्यक हो त्यसको निम्ति त्यो कुरा चाहिँ लाई यसले चाहिँ पूर्णत रूपमा नकारेको अवस्था चाहिँ देखियो।
तपाईँलाई जसरी हटाइयो, हट्नुभयो, यतिखेर हटाइएको नि होइन, उहाँ त स्वत चाहिँ छोडेर जानुभयो। त्यो देख्दा तपाईँलाई पनि केही राहत चाहिँ भयो कि अथवा यस्तै रहेछ त्यो ठाउँ भन्ने लाग्यो होला, होइन?
त्यो भन्दा पनि मलाई चाहिँ वास्तवमा एक खालको अत्यन्त पीडाबोध भएको छ। पीडा यस अर्थमा कि हामीले काम गर्दा चाहिँ उहाँलाई त कसैले हटाउन खोजेको त थिएन, उहाँ आफै चाहिँ तपाईँको छोडेर जानुभएको छ अहिले।
यहाँलाई काम गर्दा गर्दै हटाइयो, उहाँ काम गर्दा गर्दै छोडेर हिँड्नुभयो।
र एउटा चाहिँ तपाईँको अवस्था के देखियो भन्दाखेरि भूकम्प प्रभावित जनताको तर्फबाट हेर्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईँको जनताको हिजो तपाईँको जुन खालको वेदना, एक खालको चाहिँ तपाईँको रोदन देखिन्थ्यो, सबै चाहिँ तपाईँको राजनीतिक दलहरूले चाहिँ यहाँहरूले पनि देख्नुभयो, जनताले पनि थाहा भयो, संसदमा चाहिँ त्यत्रो ठुलो हङ्गामा चाहिँ त्यो भएको अवस्था थियो, पुनर्निर्माण चाहिँ समयमा भएन, अगाडि बढेन भनेर। अनि जो राजनीतिक दलहरू चाहिँ पछि सत्तामा चाहिँ आएपछि भूकम्प पीडित जनताप्रतिको संवेदनहीनता चाहिँ सबै हराउनु पर्ने, त्यो वेदना सबै हराउने, यो त तपाईँको चाहिँ अनि त्यस पछाडि त्यो विषयमा कुनै खालको चाहिँ तपाईँको चाहिँ गम्भीरताका साथ चाहिँ अगाडि लैजानु नपर्ने, यो चाहिँ वास्तवमा प्राधिकरणभित्र चाहिँ अहिले जे खालको अवस्था चाहिँ सिर्जना भएर अगाडि बढाएको छ, जे खालको सोच राखिएको थियो त्यो सोचभन्दा अहिले प्राधिकरण चाहिँ फरक दिशातिर चाहिँ गएको देखिन्छ र चाहिँ यस्तो स्थितिबाट चाहिँ अगाडि बढ्दाखेरि पुनर्निर्माणको काम चाहिँ जे लक्ष्यका साथ सम्पन्न गर्न सकिन्छ भन्ने खालको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय समुदायदेखि सबैको चाहिँ एउटा आशा र भरोसा थियो। स्थानीय जनता चाहिँ नेपाली जनताले जुन खालको आशा र भरोसा गरेका थिए त्यो कुरा चाहिँ वास्तवमा चाहिँ कमजोर हुँदै गएको छ र त्यसले चाहिँ तुषारापात चाहिँ भएको छ।
सरकार परिवर्तनसँगै प्राधिकरणको सिइयो पनि परिवर्तन गर्ने काम खेलहरू भयो राजनीतिक पार्टीहरूबाट, होइन? त्यसको शिकार यहाँ पनि हुनुभयो। र अहिले के देखियो भन्दाखेरि पुनर्निर्माण प्राधिकरण काम त एउटा भनौँ न मौका पर्दा काम गर्ने अथवा अवसर पाउँदा काम गर्ने, नभए छोडिदिने, अथवा किन प्राथमिकतामा पर्न सकेन, यो के कारणले होला?
यसमा त म के देख्छु भने सबभन्दा पहिला त यसमा राजनीतिक तपाईँको नेतृत्वको हैन, सरकारको नेतृत्व चाहिँ गर्ने चाहिँ तपाईँको राजनीतिक दल र तपाईँको सरकारको नेतृत्वकै सबभन्दा पहिला चाहिँ स्पष्ट रूपमा भिजन चाहियो, एउटा दृष्टिकोण चाहियो, एउटा प्रतिबद्धता चाहियो। मैले चाहिँ पुनर्निर्माणको यो मिसनलाई यसरी यो समयमा यसरी चाहिँ सम्पन्न गरेर लिएर जान्छु भन्ने खालको चाहिँ एउटा सोच चाहियो कि चाहिएन। जबसम्म त्यो सोचमा चाहिँ स्पष्टता हुँदैन, जबसम्म प्राधिकरणको नेतृत्व आफैमा पनि त्यो खालको सोचमा चाहिँ स्पष्टता हुँदैन, म यसरी चाहिँ त्यसलाई सम्पन्न गर्छु र यसरी पार लगाउँछु भन्ने खालको कुरा चाहिँ हुँदैन, तबसम्म त यसले चाहिँ त्यो अभियानका रूपमा त यो काम चाहिँ अगाडि बढ्न सक्दैन। हामी भूकम्प पछाडि चाहिँ पुनर्निर्माण भएका चाहिँ सफल भएका चाहिँ मुलुकहरू हेरौँ, चाहे त्यो भारतको कुरा गरौँ, चाहे पाकिस्तानको कुरा गरौँ, चाहे त्यो तपाईँको चीनको कुरा गरौँ, छिमेकी मित्र राष्ट्र चीनको कुरा गरौँ, त्यतिखेर चाहिँ तपाईँको चाहिँ राजनीतिक तहमा चाहिँ नेतृत्वमा भएको चाहिँ दृढ इच्छा शक्ति र त्यसपछि गएर चाहिँ प्राधिकरण वा चाहिँ जे संस्थाको संयन्त्र बनाउँछ त्यसले चाहिँ गरेको चाहिँ त्यसलाई कार्यमा लैजाने खालको चाहिँ जुन खालको एउटा कार्ययोजना चाहिँ अगाडि लिएर जान्थ्यो त्यसले मात्रै त्यो सफल भएको अवस्था देखिन्छ। तर हाम्रोमा चाहिँ त्यो पूर्णतः त्यसमा चाहिँ अत्यन्त ठुलो चाहिँ कमी रहेको अवस्था चाहिँ देखिन्छ र यो एउटा खालको चाहिँ तपाईँको चाहिँ वास्तवमा विडम्बनापूर्ण अवस्था चाहिँ सिर्जना भयो र त्यो दिशामा चाहिँ जाने न त हिजोको जे खालको रोडम्याप थियो, जे खालको चाहिँ तपाईँको चाहिँ कार्ययोजना चाहिँ अगाडि बढाइएको थियो, नीति योजना चाहिँ दृष्टिकोणहरू अगाडि सारेको थियो, न त त्यसरी चाहिँ अगाडि जाने काम गरियो, न त तपाईँको चाहिँ नयाँ दृष्टिकोण र चाहिँ एप्रोच चाहिँ नयाँ सरकारले लिएर आउने काम गर्यो। यसो गर्दाखेरि चाहिँ तपाईँको यसले गर्दा जुन अपेक्षा थियो त्यो अपेक्षा अनुसार काम हुन सकेन। विगतमा मैले चाहिँ त्यहाँ रहँदासम्म यहाँहरू सबैलाई थाहा छ, सबै जनतालाई पनि थाहा छ कि एउटा रोडम्याप नै तयारी भएको थियो। जिरोबाट सुरु गरेको अवस्थामा तपाईँको त्यसको संस्थाको संरचना, कानुनी व्यवस्था, त्यत्रो ठुलो सर्वेक्षण, संसारमा सबभन्दा ठुलो सर्वेक्षण हामीले सम्पन्न गऱ्यौँ, त्यसमा लाभग्राही पहिचान गऱ्यौँ, जनताको खातामा 90% जति करिब जनताको खातामा चाहिँ हामीले पैसा पुर्याउने काम गऱ्यौँ र त्यस पछाडि अब जनताले घर बनाउने काम चाहिँ सुरु गर्न लागेको स्थिति थियो। त्यो अवस्थामा चाहिँ त्यसलाई चाहिँ तपाईँको एकाएक चाहिँ तपाईँको हटाएर जुन खालको चाहिँ काम गर्यो यसले त पुनर्निर्माणलाई एउटा चाहिँ अप्ठ्यारो अवस्थामा चाहिँ पुर्याएकै थियो र क्रमशः यसले चाहिँ अहिलेको चाहिँ तपाईँको यो परिघटनाले त चाहिँ यसलाई झन् तपाईँको त्यो प्रतिको प्रतिबद्धता पनि देखिएन र चाहिँ यो चाहिँ झन् अप्ठ्यारो स्थितिमा जाने स्थिति देखियो।
एउटा कुरा गरौँ, नागरिकको घर भत्किएको छ, बास बन्न सकिरहेको छैन, छाना राख्न सकिएको छैन। हामी पुनर्निर्माण प्राधिकरणको नीतिगत कुरामा अल्झिरहेका छौँ, होइन त?
म चाहिँ के भनौँ भने नि, नीतिगत कुरा भन्दा नि एउटा सर्टेन दृष्टिकोण चाहिन्छ, त्यो बनाउनु पर्छ, त्यसलाई पनि म चाहिँ अन्यथा भन्दिनँ, किनकि राज्यको ठुलो चाहिँ तहको चाहिँ पैसा चाहिँ अरबौँ खरबौँ रुपियाँ चाहिँ तपाईँको खर्च गर्ने हो, त्यसको निम्ति कसरी चाहिँ त्यसलाई चाहिँ खर्च गर्ने, व्यवस्थापन कसरी गर्ने, सही चाहिँ व्यक्तिले कसरी प्राप्त गर्ने स्थिति बनाउने, यो चाहिँ चाहिन्छ। तर त्यसको साथसाथै चाहिँ महत्त्वपूर्ण कुरा के हो भने जस्तो हामीले घरको पुनर्निर्माण गर्दैछौँ, घरको चाहिँ निजी आवासको पुनर्निर्माण गर्ने काममा चाहिँ हामीले चाहिँ काम गर्दैछौँ भने त्यसको निम्ति चाहिने कुरा के के भन्दाखेरि पाँचवटा प्रमुख कुराहरू चाहिन्छ पुनर्निर्माणका निम्ति। पहिलो कुरा निर्माण सामग्री, हाम्रो निर्माण सामग्री जनताले सुपथ मूल्यमा सहज ढङ्गले प्राप्त गर्न सकोस्। त्यसको निम्ति विगतमा हामीले के भन्यो भन्दाखेरि निर्माण सामग्री ब्याङ्क चाहिँ जिल्लाको सदरमुकाममा राख्ने, गाउँपालिकामा तपाईँको डिपोहरू राख्ने र जनताले कुपनको आधारमा पैसै तिरेर किन्नुहोस् तर सुपथ मूल्यमा सहज ढङ्गले चाहिँ निर्माण सामग्री प्राप्त गर्न सकोस्। एउटा आधार सरकारले त्यो स्थिति सिर्जना गर्ने, हामीले चाहिँ तपाईँको सल्ट ट्रेडिङ कर्पोरेसन लगायतको सँग छलफल गरेर यो काम अगाडि बढाएका थियौँ। तर अहिले चाहिँ हेर्दाखेरि एउटा पनि ठाउँमा निर्माण सामग्री ब्याङ्क नै स्थापना गर्न सकेन, संसदीय समितिले निर्देशन दिएको थियो, त्यो काम भएन। एक दोस्रो, यसको निम्ति चाहिँ अर्को चाहिने भनेको चाहिँ तपाईँको प्राविधिक जनशक्तिहरू, जसले तपाईँको चाहिँ जनताले घर बनाउँदै गर्दाखेरि सुरक्षित प्रविधि चाहिँ तपाईँको जनतालाई दिनु पर्यो, बताउनु पर्यो। त्यसको निम्ति चाहिने इन्जिनियरहरू, अहिले इन्जिनियर तपाईँको पछिल्लो चरणमा चाहिँ सम्पूर्ण रूपमा छोडेर तपाईँको यस्तो हालत भएपछि प्राधिकरणले चाहिँ नियुक्ति गर्ने कि तपाईँको चाहिँ सहरी विकास मन्त्रालयले नियुक्ति गर्ने भन्ने विवादमा अल्झेर विगत चाहिँ 9 महिनादेखि करिब 1300 इन्जिनियरहरू चाहिँ त्यहाँ चाहिँ पुग्न सकिरहेको स्थिति छैन। प्राविधिक जनशक्ति चाहिँ गाउँ गाउँमा छैनन्। यसले जनतामा चाहिँ तपाईँको प्रविधि कसरी प्राप्त गर्ने समस्या छ।
एउटा कुरा भनिदिनु न, यहाँ आफै पनि सिइयो भएर काम गरिसक्नु भएको, जस्तो
मैले पाँचवटा चाहिँ मैले चाहिँ बताउँ जस्तो लाग्यो, यो उसमा चाहिँ आवश्यक पर्ने कहाँनिर कमी रह्यो भन्ने कुरा चाहिँ म थोरै प्रश्न पारौँ जस्तो लाग्यो। तेस्रो कुरा चाहिँ आवश्यक भनेको चाहिँ पैसा रकमको निम्ति चाहिँ 3 लाख रुपियाँ अनुदानको साथसाथै 3 लाख रुपियाँ निर्ब्याजी ऋण दिने भनेर चाहिँ विगतमा निर्णय भएको थियो र अघिल्लो केपी ओलीको सरकारकै चाहिँ तपाईँको नेतृत्वको सरकारकै समयमा त्यो बजेटमा चाहिँ त्यो लिएर आएर चाहिँ काम अगाडि बढाएको थियो। निर्देशक समितिले निर्णय गरेर राष्ट्र ब्याङ्क र चाहिँ अर्थ मन्त्रालयले निर्देशन दिएको थियो। त्यस पछाडि नभएर प्रचण्ड प्रधानमन्त्री भएको बेलामा पनि निर्देशन दिएको थियो, तर त्यो चाहिँ कामै चाहिँ तपाईँको नभएर अस्ति एकमा करिब चाहिँ 15-20 दिन अगाडि मात्रै मन्त्री परिषदले बल्ल तपाईँको त्यो चाहिँ निर्णय गरिराखेको छ कि 3 लाख निर्ब्याजी ऋण चाहिँ दिने कुराको निम्ति कार्यविधि संशोधन बनाएको छ। अब जनताले पैसा प्राप्त नगरेपछि अनि चाहिँ तपाईँको चाहिँ घर बनाउने कुरामा समस्या पर्छ कि पर्दैन? तेस्रो चाहिँ विषय हो। चौथो विषय सबै जनतालाई चाहिँ अभियानको रूपमा परिचालन गर्नुपर्छ, त्यसको निम्ति सामुदायिक समितिहरू गठन गर्नुपर्छ, त्यो पनि भएन।
सिइयो साहब, अब एउटा कुरा म गर्छु, जनताले उठाएको कुरा,
यी सबै कुरा नभएको कारणले गर्दाखेरि चाहिँ पुनर्निर्माणको निम्ति जुन वातावरण चाहिन्थ्यो त्यो नै तयारी नभएपछि पुनर्निर्माणको काम कसरी अगाडि बढ्छ?
जस्तो एउटा प्रधानमन्त्रीले एउटा सिइयो नियुक्ति गर्ने, अर्को प्रधानमन्त्री गएपछि आफ्नै मान्छेलाई राख्ने, होइन? र भुकम्प पीडित त नेपाली जनता हुन् नि, उनलाई त घर बास चाहिएको हो नि, कुनै राजनीतिक पार्टीको दर्शन सिद्धान्त त चाहिएको होइन, होइन?
छैन, चाहिँदैन।
तर यहाँहरूले चाहिँ कर्जा दिँदाखेरि अथवा राहत दिँदाखेरि, वितरण गर्दाखेरि, कार्यक्रमहरू ल्याउँदाखेरि राजनीतिक भागभन्डा भयो भन्छन् नि, हो
त्यस्तो त मलाई लाग्दैन। एउटा कुरा त म अहिले पनि अहिलेको चाहिँ वर्तमान सिइयो जसले छोडेर जानुभयो उहाँले नै राजनीतिक रूपमा यसलाई चाहिँ पैसा दिन्छु उसलाई दिँदिनँ भनेर भन्न सक्ने सिचुएसन अवस्थै थिएन। हामीले चाहिँ एउटा यस्तो खालको चाहिँ सूचना प्रणाली व्यवस्थापन गरेका थियौँ, सर्वेक्षण लगायतको कुराबाट भेरिफिकेसन गर्ने यस्तो प्रक्रिया थियो जसले गर्दाखेरि चाहिँ राजनीतिक भागबण्डाका आधारमा त्यो गर्न सकिन्थेन, किनकि ट्याब्लेट लिएर घर भत्केको कुराको चाहिँ प्रमाणित गरेर मात्रै दिन सकिने खालको प्रावधान थियो।
होइन? भूकम्प पीडितहरूलाई कार्यकर्ताले भोट ब्याङ्क त बनाए नि त।
त्यसमा त मलाई लाग्दैन। होइन, त्यो चाहिँ त मलाई त्यस्तो स्थिति चाहिँ भयो जस्तो मलाई लाग्दैन। तर समस्या कहाँनिर भयो भन्दाखेरि चाहिँ राजनीतिक तपाईँले भन्नुभएको राजनीतिक रूपमा चाहिँ तपाईँको चाहिँ त्यसलाई जुन ढङ्गले चाहिँ तपाईँको परिचालन गर्ने हो नि होइन, त्यो कुरा चाहिँ तपाईँको पोलिटिकल्ली चाहिँ नेगेटिभ डिरेक्सनमा गयो। त्यो गर्नु के पर्थ्यो भने राजनीतिक कार्यकर्ताहरूलाई हामीले भन्यौँ तपाईँको तत्कालीन रूपमा मैले भने राजनीतिक दलका कार्यकर्ताहरूलाई स्थानीय तहमा जनतासँग मिलेर पुनर्निर्माणमा सघाउ पुर्याउने, स्वयंसेवकको रूपमा काम गर्ने लगायतका कुरामा परिचालन गर्नु पर्थ्यो र त्यसले चाहिँ सही दिशा प्राप्त गर्न सक्थ्यो। हामी त्यता त्यो दिशामा चाहिँ तपाईँको चाहिँ कार्ययोजना बनायौँ, तर त्यो कुरा त तपाईँको चाहिँ काम त अगाडि बढाइएन। समस्या यहाँनिर हो।
एउटा कुरा गरौँ है त। अब जस्तो यहाँहरू दुवै सिओहरू चाहिँ विवादबाट मुक्त रहन सक्नु भएन, मान्नुहुन्छ? यहाँलाई पनि विभिन्न आलोचनाहरू यहाँको कार्यकालमा पनि भयो।
होइन, आलोचना त एउटा कुरा के छ भन्दाखेरि पुनर्निर्माणको जुन तहको काम थियो, जनताको जुन तहको अपेक्षा थियो, त्यो अपेक्षा अनुसार तत्काल घरै बनिहाल्ने कुरा त कुनै पनि मुलुकमा कहीँनिर हुँदैन थियो, हाम्रोमा त्यो थिएन।
जस्तो यहाँको समयमा चाहिँ के भने ढिलासुस्ती भयो, नक्सै बनेन, इन्जिनियर गाउँमा गएनन्, आवास बनेन भन्ने खालको गुनासो
तर होइन, ढिला सुस्ती होइन होइन होइन, त्यो त एउटा कुरा स्वाभाविक के हो भन्दाखेरि तपाईँको त्यसको निम्ति निश्चित एउटा चाहिँ समय पद्धतिबाट प्रक्रियाबाट जाने कुरा थियो र हामीले एउटा चाहिँ तपाईँको चाहिँ कार्ययोजना सम्पूर्ण कुरा बनाएर सबै कामहरू अगाडि बढाएका थियौँ। र यस्तो होइन कि हाम्रो त्यो त्यत्रो जनतालाई चाहिँ तपाईँको 90% जनतालाई चाहिँ हामीले चाहिँ त्यो चाहिँ छोटो समयभित्रमा एउटा योजनाका साथ यति यति समयमा वितरण गर्ने भनेर 45 दिनको अभियान चाहिँ सुरु गरेर चाहिँ समय पनि हामीले चाहिँ पैसा वितरण गऱ्यौँ नि त। त्यो त सबैको अगाडि जग जाहेर छ नि त। पैसा वितरण गरेर चाहिँ जनताले काम अगाडि बढाउने खालको स्थिति त सिर्जना भएको हो नि त। एकछिन समय लाग्यो, त्यो आफ्नो ठाउँमा छ, तैपनि त्यस्तो अवस्थामा हामीले अहिले पनि तपाईँको चाहिँ जुन छ 200 वटा भन्दा बढी चाहिँ स्वास्थ्य संस्थाको पुनर्निर्माण, तपाईँको 200 भन्दा बढी चाहिँ तपाईँको 1200 जति चाहिँ तपाईँको विद्यालयहरूको पुनर्निर्माण, अनि त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ कतिपय प्रिफ्याब्रिकेटेड स्ट्रक्चरमै भए पनि चाहिँ तपाईँको सरकारी भवनहरूको पुनर्निर्माण लगायतका कामहरू पनि हामीले अगाडि बढाएका थियौँ। त्यत्रो सर्वेक्षणहरू सम्पन्न गरेर काम गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो अगाडि बढाएको थियो।
यहाँलाई किन हटाइयो होला भन्ने लाग्छ।
तर समस्या
जस्तो एउटा कुरा, एउटा सिइयो हटाएर अर्को सिइयो ल्याइयो होइन, र उहाँले पनि छोड्नुभयो। यहाँलाई जुन हटाइँदा पीडा पनि भयो होइन, काम गर्दा गर्दै, भनेपछि यहाँको कार्यकालसम्म के के काम भइरहेको थियो त्यो कुरा भन्न मिल्छ भने अलिकति प्रश्न पाटोस् न।
होइन, मैले त यो चाहिँ अब किन हटाइयो भन्ने कुरा त अब मैले त भन्ने विषय रहेन, मलाई थाहा छैन। त्यो त अब सरकारले तपाईँको एउटा पूर्वाग्रहका साथै चाहिँ हटाएको भन्दा अरू केही पनि देखिएन। आज त्यो कुरा प्रमाणित भएर आइसक्यो होइन, सबैको अगाडि जगजाहेर भएर आइसक्यो। किनकि चाहिँ तपाईँको त्यो काम भएन भनेर हटाइयो। यो बिचमा चाहिँ स्थिति के भयो त भन्दाखेरि गर्न लागेको जुन दिशा चाहिँ प्राप्त गरेको थियो र चाहिँ त्यत्रो स्केलमा जान लाग्थ्यो, काम भएन, यो स्थिति भयो।
होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिधै हटाउनु भयो होइन त त्यो बेलामा?
तर होइन, त्यो त अब त्यतिखेर प्रधानमन्त्री हुँदाखेरि सरकारले चाहिँ हटाएपछि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, सरकारले हटायो। तर त्यतिखेर राजनीतिक कोलिसन थियो, गठबन्धन थियो, अब विभिन्न त्यसको पछाडिका चाहिँ कारणहरू चाहिँ मलाई थाहा हुने विषय भएन। तर म चाहिँ के भन्छु
जस्तो सर म एउटा कुरा भन्छु, जस्तो अहिले पनि हामी कहाँ विभिन्न कार्यक्रमहरू फोनहरू आउँछन्, भूकम्प प्रभावित क्षेत्रका जनताको घर बन्न सकेको छैन, आवास अल्पत्र छ, ब्याङ्कबाट कर्जा पाएको छैन, राष्ट्र ब्याङ्कले जे भने पनि आखिरी पीडित व्यक्तिहरूले कर्जा नपाएको अवस्थै हो, यो कुरा मान्नुपर्छ होइन। यसरी उहाँले दोस्रो तेस्रो किस्ता पाउनुपर्ने अवस्था छ, कतिले पाउनै भएको छैन, एक किस्ता पनि पाउनु भएको छैन भन्नुहुन्छ, उहाँले गुनासो गर्नुहुन्छ, हामीलाई भेट्दाखेरि फोनमा भन्नुहुन्छ होइन। यस्तो किन भइरह होला?
होइन, अहिले मैले भने नि तपाईँको वास्तवमा पुनर्निर्माण गर्ने सोचका साथ त्यसप्रतिको प्रतिबद्धताका साथ चाहिँ त्यसको प्राधिकरणको नेतृत्व भएको भएदेखि त अगाडि बढ्थ्यो नि त।
अनि यसमा राजनीतिक दलहरू पनि यो देखेन, उहाँहरू पनि देखेन।
जबकि जब जब
राजनीतिक पार्टीहरूमा पनि भूकम्प पीडितहरूप्रतिको जुन प्रतिबद्धता हुनुपर्छ नि, घर बनाउने, बास बनाउने, त्यो देख्नु भएन यहाँहरूले होइन, कमी थियो।
त्यो कमी थियो स्वाभाविक ढङ्गले, त्यसको एक खालको कमी रह्यो हो नि।
अनि अर्थ मन्त्रालयबाट पनि पैसा पाउनु भएन भन्ने कुरा पनि छ।
विगतमा त्यो खालको अवस्था त रह्यो नि। पुनर्निर्माण कोष चाहिँ जुन चाहिँ चाहिन्थ्यो, स्वायत्त ढङ्गले चाहिँ प्राधिकरणको निर्देशक समितिले गरेको निर्णयका आधारमा चाहिँ रकम चाहिँ बाँडफाँड गर्ने, विनियोजन गर्ने, फास्ट ट्र्याकमा काम गराउने जुन खालको प्रावधान राखियो ऐनमा, त्यसलाई चाहिँ कार्यान्वयन नभएको अवस्था त देखियो। र पछाडि पनि पछि चाहिँ तपाईँको गोविन्दजी त्यहाँ आइसके पछाडि चाहिँ उहाँले चाहिँ नेतृत्व सम्हालेपछि यो पनि समाधान हुन्छ कि भन्ने लाग्यो, तर त्यो पनि फेरि समाधान हुन सकेन। उहाँले पनि त्यही खालको चाहिँ अवस्था भयो, सरकारको चाहिँ सहयोग रहेन भनेर त उहाँले पनि भन्नुभयो,
उहाँले अर्थ मन्त्रालयबाट पैसा पाइएन, राहत पाइएन अथवा के पाइएन भन्ने
समस्या भयो भनेर उहाँको त्यो पनि चाहिँ तपाईँको अवस्था देखियो। त्यो पुनर्निर्माण कोषको जुन परिकल्पना गरिएको थियो, स्रोत परिचालनलाई सहज ढङ्गले गर्न सक्ने, जनशक्ति परिचालनलाई सहज ढङ्गले गर्न सकिने, फास्ट ट्र्याकमा गर्न सकिने, चाहिँ द्रुत गतिमा गर्न सकिने जुन खालको प्रावधान हो, त्यही प्रावधानलाई नै सरकारले चाहिँ कार्यान्वयनमा लैजाने खालको कुरा गर्दैन भने त तपाईँको त्यसपछि प्राधिकरणको तपाईँको चाहिँ जुन स्थापनाको औचित्यमाथि प्रश्न उठ्ने भयो कि भएन?
यहाँले पछि पनि कुराहरू उठाउनुभयो कि मन्त्रालयका सचिवहरू अथवा मन्त्रालयहरू, सहयोगी मन्त्रालयहरूले सहयोग गरेनन् होइन, जुन फास्ट ट्र्याकमा काम हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने पीडा त तपाईँहरूले पनि भोग्नुपर्ने।
यसमा म चाहिँ के भन्छु भने कार्यान्वयन गर्नुपर्ने निकायहरू लगायतका मन्त्रालयहरू, सहरी विकास, स्थानीय विकास लगायतका मन्त्रालयहरूले चाहिँ काममा असहयोगको अवस्था त्यस्तो स्थिति होइन।
त्यसमा क्रमशः काम गर्दै गएको अवस्था पनि भएको थियो। त्यस्तो नहुँदो हो त यत्रो ठुलो स्केलको चाहिँ रकम चाहिँ जनताको खातामा पुग्ने, सर्वेक्षण हुने, यी सबै कामहरू लगायतको कामहरू अगाडि बढ्न सक्ने स्थिति हुँदैन थियो। त्यो एउटा चाहिँ तथ्याङ्क विभाग लगायतले राम्रोसँग काम पनि गरे र वास्तवमा उत्कृष्ट हिसाबले काम गरेको भनेर युनाइटेड नेसन्सको त्यो एउटा चाहिँ उसमा पुरस्कृत पनि भएको अवस्था छ। हाम्रो चाहिँ यो पुनर्निर्माणको यो अघिल्लो चरणमा चाहिँ गरिएको काम, सर्वेक्षण लगायतको काम राम्रोसँग भयो भनेर भन्ने पनि अवस्था भएको छ। त्यो सकारात्मक पक्ष छ। त त्यति हुँदाहुँदै पनि समस्या कहाँनिर हो भन्दाखेरि चाहिँ सरकारको तहबाट विशेष गरेर स्रोत परिचालनमा दिनुपर्ने स्वायत्तता, जनशक्ति परिचालनमा हुनुपर्ने स्वायत्तताको जुन खालको पक्ष छ त्यसमा चाहिँ सहयोग हुनुपर्ने खालको क्रममा त्यो स्केलको चाहिँ सहयोग हुन सकेन। त्यो कुरा हिजो पनि त्यस्तै खालको स्थिति भयो, अहिले पनि तपाईँको प्राधिकरणभित्र जति कर्मचारी जनशक्ति चाहियो त्यो कर्मचारी आज पनि छैन। आज पनि जिल्ला समन्वय समितिहरू चाहिँ प्राधिकरणको चाहिँ कार्यालयहरूमा चाहिँ कर्मचारीको अभाव छ, आज पनि इन्जिनियरहरू लगायतको अभाव छ। भनेपछि सरकारको जुन खालको चाहिँ त्यसमा चाहिँ गम्भीरता चाहिने हो र सहयोग गर्नुपर्ने हो त्यो कुरा नभएको त्यो क्षेत्रमा चाहिँ समस्याको विषय चाहिँ देखिया हो।
जस्तो यहाँले अन्तर्राष्ट्रिय दात्री समुदायहरूसँग पनि निकै हार गुहार गरेर विभिन्न सहयोगहरूको प्रतिबद्धता व्यक्त गराउनु भएको छ, ल्याउनु भएको छ होइन? अब दाताहरूमा के सन्देश जाला यस्तो रहिरह्यो?
यसले नकारात्मक सन्देश त जान्छ नै, यसले त नकारात्मक सन्देश जान्छ। स्थायित्वको साथ रहोस् भन्ने खालको जुन खालको प्रावधान हो ऐनको, त्यो प्रावधानलाई समेत पनि त्यसले चाहिँ कुनै खालको व्यवस्था गरिएको स्थिति देखियो र यसले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ जान्छ। विगतमा वास्तवमा त्यत्रो ठुलो मैले चाहिँ आफ्नो कार्यकालकै समयमै तपाईँको 80% 78% बराबरको चाहिँ रकम त सम्झौता गरिसकेको अवस्था थियो। हेर्नुहोस् त्यत्रो ठुलो चाहिँ रकम है।
तपाईँले डायरी पनि लिएर आउनु भएको छ, तपाईँको कार्यकालमा के के कामहरू भएको भन्न मिल्छ?
होइन, मैले त अब चाहिँ यो डायरीमा भन्दा नि होइन, मैले त तपाईँको
हाम्रो कति घर बन्नुपर्ने छ होइन, के के अवस्था छ, अलिकति जनतामा सूचना पठाउनु मिल्छ भने भनिदिनुहोस्।
होइन अहिले तपाईँको विगतमा करिब करिब चाहिँ हामीले चाहिँ गर्नुपर्ने 7,67,000 चाहिँ घरहरूको लाभग्राहीहरू पहिचान गरिएको स्थिति हो। त्यो समग्रतामा चाहिँ तपाईँको सर्वेक्षण पछाडि चाहिँ त्यति घरहरू बन्नुपर्ने अवस्था छ। तर आज चाहिँ त्यो बनिएको अवस्था के छ अहिले प्राधिकरणकै तपाईँको तथ्याङ्कमा चाहिँ हेर्ने हो भनेदेखि वेबसाइटमा चाहिँ राखेर चाहिँ अहिले चाहिँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि करिब दोस्रो किस्ताको प्रमाणीकरण भएको चाहिँ सङ्ख्या अर्थात् जग हालेका घरहरू 96,726वटा घर बनेको भनेर भनिएको छ, प्रमाणीकरण भएका जग हालेको भनेर प्रमाणीकरण गरिएको हो। तेस्रो किस्ता प्रमाणीकरण त्यो भनेको छाना हाल्नलाई चाहिँ ठिक्क भएका घरहरू भन्ने हो भने 18,236वटा देखिन्छ। यसरी हेर्दाखेरि करिब करिब 1 लाखको सङ्ख्यामा मात्रै तपाईँको घरहरू चाहिँ तपाईँको बनिसकेका वा बन्दै गरेका घरको प्रमाणीकरणको अवस्था देखिन्छ भनेपछि एउटा चाहिँ तपाईँको करिब करिब 6 लाखभन्दा बढी सङ्ख्यामा चाहिँ घरहरू त चाहिँ सुरक्षित घर बन्ने खालको कुरामा चाहिँ त्यहीँनिर ग्याप देखियो। एक
हामीले बनाउनु पर्ने घरहरू छ 7,67,000 होइन, त्यो सङ्ख्या बनाउनु पर्ने छ।
7,67,000 सङ्ख्या है,
अहिले बन्दैछ निर्माणाधीन करिब करिब 1 लाख, त्यो पनि बन्छ बन्दैन टुङ्गो छैन।
करिब 1 लाख तथ्याङ्क होइन। त्यो प्रमाणीकरण भएको हिसाबले सम्भवतः त्यो जाला जनताको निवेदनहरू प्राप्त भइसकेको स्थिति हुँदाखेरि त्यो अगाडि जाला होइन, त्यो घरहरू बन्ला, मैले त्यसमा चाहिँ शङ्का गरिराख्दिनँ। तर समस्या कहाँ हो भन्दाखेरि चाहिँ अरू 6 लाख जतिको करिब करिबको सङ्ख्या जुन घर बनाउनु पर्ने हो, थप थप चाहिँ घरहरू घर बन्ने कुरा अगाडि बढेकै छैन प्राधिकरणकै अहिलेको तथ्याङ्कका हिसाबले हेर्दाखेरि।
6 लाख घर परिवार सङ्ख्याको अझ घर बन्न सकेका छैन।
भनेपछि 6 लाख जनताले चाहिँ सुन्नुहोस्, म एउटा कुरा के बताउँ भने
यो कुरा हाम्रो नेताजीहरूलाई थाहा छ। एउटा कुरा मैले सोधिहालेँ, यो कुरा हाम्रो नेताजीहरू जहाँ भोट माग्न जाँदै हुनुहुन्छ नि, अब उहाँहरू घर घर जानुहुन्छ होला होइन, यो भुकम्प पीडित जनताहरू अझ त्रिपालमा पालमा अत्यन्त दुःख साथ बस्नुभएको छ, त्यस्ता जनतासँग के भनेर भोट माग्नु होला है उहाँहरूले?
यो चाहिँ एउटा ठुलो चाहिँ अहिले जसले जसरी चाहिँ यो खालको अवस्था सिर्जना भएको छ त्यसको निम्ति मलाई लाग्छ चाहिँ भुकम्प पीडित जनताहरूले अहिले चाहिँ अधिकार प्रयोग गर्ने बेला आएको छ। चुनावको बेलामा चाहिँ उहाँहरूले अधिकार प्रयोग गरेर जहाँ जसरी चाहिँ यो समस्या सिर्जना भएको छ त्यो चाहिँ ती राजनीतिक दल वा चाहिँ पार्टीहरूलाई निश्चय रूपमा पनि चाहिँ त्यसको चाहिँ तपाईँको त्यो दण्डित हुने स्थिति सिर्जना हुनेछ भन्ने मलाई विश्वास छ।
अप्ठ्यारो अवस्था छ भोट माग्न जानु।
भोटमा त्यो अप्ठ्यारो, किनकि जनताको यस्तो विडम्बना 6 लाख जति चाहिँ घरहरू तपाईँको चाहिँ काम सुरु गर्न सकेको स्थिति छैन। अहिले मैले भनेका कारणहरूले गर्दाखेरि तपाईँको वातावरणै चाहिँ सिर्जना नगरेपछि घर कसरी बनाउन सक्छ जनताले? सबै बनाएका कार्ययोजना नै चाहिँ कार्यान्वयन गरिँदैन। एउटा यो। दोस्रो कुरा चाहिँ सबैभन्दा गम्भीर प्रश्न, म सबैभन्दा ठुलो अघि मैले भने त्यही सबभन्दा 6 लाख जतिको घर बनाउन किन सकेनन् जनताले भन्दाखेरि चाहिँ एउटा कुरा त तपाईँको जनतालाई निर्माण, अघि मैले भने निर्माण सामग्री चाहियो, निर्माण सामग्री सुपथ मूल्यमा पाउने खालको चाहिँ तपाईँको डिपोहरू चाहिँ राख्ने खालको कुराको कार्यान्वयन योजना नै कार्यान्वयन गरिएन।
यो 6 लाख घर बन्न बाँकी के कारणले सर?
निर्व्याजी ऋण दिने भनेर भनिएको कुराको बल्ल कार्यविधि ल्याइँदैछ। चाहिँ सामुदायिक समितिहरू बनाएर चाहिँ जनतालाई परिचालन गर्ने भनेको चाहिँ एउटा पनि सामुदायिक समितिहरू बनाइने काम चाहिँ गरेन पुनर्निर्माणका निम्ति। अनि चाहिँ त्यसपछि गएर चाहिँ तपाईँको जनतालाई चाहिँ निर्माण कर्मीहरू जुन चाहिन्छ, हामीलाई चाहिँ करिब करिब 1.5 लाख निर्माणकर्मी चाहिन्छ। यो त्यसको निम्ति अहिलेसम्म बनाएको प्राधिकरणको तथ्याङ्क अनुसार 40,000को सङ्ख्यामा पनि निर्माणकर्मी उत्पादन भएका छन्।
जस्तो अब हाम्रा युवाहरू पलायन भइरहेका छन्, उनीहरूलाई रोक्न सकेनौँ
होइन, त्यो त रोजगारीको स्थिति सिर्जना हुन्थ्यो नि त।
हामीले रोक्न सकेनौँ।
हामी त्यत्रो ठुलो सङ्ख्या 9 लाख जति चाहिँ तपाईँको रोजगारी दिन सकिन्थ्यो
प्राधिकरणले हाम्रा यी बेरोजगार युवाहरूलाई गाउँ गाउँमा गएर जहाँ जहाँ हामीले घर आवास बनाउनु पर्ने थियो त्यो ठाउँमा लगेर काम दिएको भए राम्रो हुन्थ्यो होला।
होइन। त्यसैले त कार्ययोजना के बनाएको कार्ययोजना कार्यान्वयन गरेको भए त हुन्थ्यो नि। प्रत्येक गाउँमा एउटा एउटा मोडल गरेर बनाएर चाहिँ जनतालाई चाहिँ तालिम दिने, अन the job training दिने, यो तालिम दिएपछि त्यहीँका जनताले रोजगारी प्राप्त गर्छन्। करिब 9 लाख जति चाहिँ जनशक्तिहरू यसमा खपत हुन सक्ने स्थिति थियो। त्यसलाई परिचालन गर्दाखेरि त यत्रो ठुलो चाहिँ रोजगारीको स्थिति सिर्जना हुन्थ्यो। तर हामीले त्यतापट्टि त उपयोग गर्ने गरेर त त्यो दिशामै गएनौँ नि, त्यस्तो खालको कामै काम गर्दै गरेनौँ। यो बिचमा त त्यो जे बनाइयो, मैले तपाईँलाई के बताउन खोजेँ, मैले बताउन खोजेँ एउटा
होइन, सुरुमा नि सर यो पुनर्निर्माण प्राधिकरण गठन हुँदाखेरि सिइयो पदलाई अत्यन्त स्मार्ट पद होइन, एकदम प्रभावकारी अधिकार सम्पन्न पद भनिएको थियो, उहाँले जे पनि काम गर्न सक्नुहुन्छ भनिएको थियो।
मैले एउटा चिज
यदि तपाईँहरूले काम गर्न सक्नुभएको थिएन भने तपाईँहरूले चाहिँ पत्रकार सम्मेलन गर्नुभएको हुन्थ्यो, मैले काम गर्न सकिनँ, यो काम गर्नु बाँकी छ, यो काम गर्न मलाई दिएन अथवा मलाई सहयोग भएन भन्ने अवस्था किन आएन सिओहरूलाई?
होइन, मैले यहाँहरूलाई चाहिँ तपाईँको चाहिँ म याद गराउन चाहन्छु।
यहाँ आफैलाई पनि
मैले जतिखेर चाहिँ तपाईँको मलाई चाहिँ तपाईँको यो काम भएन भन्ने खालको विषयहरू आउँदाखेरिको अवस्थामा मैले त्यतिखेर सुसूचित गराएको छु जनताहरूलाई, सबैलाई चाहिँ सूचित गराएको छु, भूकम्प पीडित जनताको चाहिँ तहमा चाहिँ यो जाओस् भनेर भनेको छु। र मैले चाहिँ भनेको मात्रै होइन, मैले लेखेर सरकारलाई चाहिँ स्पष्ट रूपमा लेखेर दिएको छु कि चाहिँ मैले चाहिँ व्हाइट पेपरको रूपमा चाहिँ जारी गरिदिएँ मैले कि चाहिँ यो यो खालका समस्याहरू हुन्, यो यो समस्या समाधान गर्न जरुरी छ, सरकारले गर्नुपर्ने यी कुराहरू गरेको अवस्थामा पुनर्निर्माण यसरी अगाडि बढ्छ, त्यसको रोडम्याप यो हो, पञ्चवर्षीय कार्ययोजना यो हो, यसको पुनर्निर्माणको नीति यो, यो सबै प्रक्रिया यसरी जान्छ, आजसम्म हामीले यो काम गऱ्यौँ भनेर चाहिँ सरकारलाई त्यो कुरा भनियो। तर त्यो कुराको बारेमा चाहिँ तपाईँको चाहिँ नयाँ चाहिँ प्रमुख कार्यकारी अधिकारी समाधान गरेर अगाडि बढाउनु पर्ने कुरामा चाहिँ त्यो दिशामै चाहिँ प्रवेश गरिएन। त्यसले गर्दाखेरि त तपाईँको त हामीले त मैले त मेरो समयमा त मैले प्रष्ट रूपमा चाहिँ सबैको यथार्थ रूपमा चाहिँ जनताको बिचमा सबैको बिचमा त मैले त राखेकै थिएँ। मैले चाहिँ त्यो स्पष्ट रूपमा चाहिँ यस्तो होइन कि लेखेरै दिएको अवस्था हो नि त, मैले त
त्यो बेला व्यवस्था गरियो।
गरिएन र पछाडि पनि त्यो कुरामा चाहिँ लाग्दै लागिएन। समस्या त व्यवस्था तपाईँको चाहिँ एकदमै बकाइदा सरकारको नेतृत्व गर्ने तहबाटै सरकारबाटै चाहिँ त्यसको व्यवस्था गरियो।
व्यवस्था कहाँबाट भयो भन्नु मिल्छ? वर्तमान सिइयो किन लुसुक्कै हिँड्नुभयो होला है?
अब यो त उहाँसँगै सोध्नु पर्ला, तर समस्या
उहाँले जसरी म धेरै काम गर्छु भन्ने प्रतिबद्धता देखाउनु भएको थियो, उहाँले जुन कुरा व्यक्त गर्नुभएको थियो नि, तर उहाँलाई त्योभन्दा प्यारो त राजनीति लाग्यो। जनताको घर बनाउने कुरा भन्दा नि एउटा इन्जिनियरलाई, पेसाकर्मीलाई प्राविधिक काम भन्दा पनि राजनीति किन प्यारो भयो होला है?
अब यो त उहाँसँगै सोध्नु पर्ला, मैले अब उहाँको कुरा त मैले कसरी बताउँ र। तर एउटा चिज चाहिँ के हो भन्दाखेरि या त उहाँले चाहिँ यो पोजिसनमा आएर चाहिँ लिनु हुँदैन थियो, लिइसकेपछि त्यसलाई चाहिँ पुरा त गर्नु पर्थ्यो सम्पूर्ण रूपमा, होइन? एउटा प्रतिबद्धता चाहिँ चाहिन्थ्यो, तर त्यो प्रतिबद्धता देखिएन, त्यो त स्वत सबैको अगाडि जाग जाहेर भएर देखियो।
होइन, एकजना सिइयो उहाँले पहिला आउन रहर गर्नुभएको थियो होइन, केही कारणवश आउन सक्नु भएन, फेरि आउनुभयो, तर त्यो पद केही रहन्छ भन्ने जस्तो लाग्यो। त्यस्तै हो त्यहाँ के छ भन्नुहोस् त, त्यहाँ काम गर्न समस्या के हो?
त्यो
सिइओलाई जसरी जुन अधिकार दिएको छ, पावर दिएको छ, उहाँहरू सब काम गर्न सक्नुहुन्छ, मन्त्री भन्दा नि बढी भन्ने यावत कुराहरू बाहिर आयो नि, त्यहाँ तपाईँहरूलाई काम गर्न के एउटा संस्थानको जीएम जस्तै हो?
होइन, वास्तवमा प्राधिकरणको प्रमुख कार्यकारी अधिकारी त्यति कमजोर पनि अवस्था पनि होइन। म यो कुरा चाहिँ बताउन चाहन्छु, त्यस्तो स्थिति पनि होइन। कुरा के हो भने कानुनमा उल्लेख भएका कुराहरूलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ नभएको अवस्था चाहिँ सिर्जना भयो। जस्तो मैले एक दुईवटा कुरा भनौँ,
तपाईँहरूलाई काम गर्न 1 2 3 मा के गाह्रो भन्नुहोस् त? 1 2 3 मा यहाँले भन्नु पर्यो भने सिइओले बढाएको फाइल माथिबाट काम हुँदैन कि, पैसा छैन कि, के हो?
जस्तो तपाईँलाई म तपाईँलाई बताउँ, जस्तो स्रोत चाहिँ जुन व्यवस्थापन गर्नुपर्छ, एउटा कारण स्रोतको व्यवस्थापन गर्ने कुरामा निर्देशक समितिले निर्णय गरिसके पछाडि त्यसको स्रोतलाई सहज ढङ्गले चाहिँ तपाईँको परिचालन गर्न सक्ने जुन अधिकार चाहिँ तपाईँको ऐनबाट चाहिँ पुनर्निर्माण कोषका साथ चाहिँ दिइएको थियो व्यवस्थापनसहित, त्यो कुरा कार्यान्वयन भएन, नम्बर 1, सहयोग गरेन, 1 नम्बर।
अर्थ मन्त्रालयले सहयोग गरेन एक नम्बरमा, राष्ट्र ब्याङ्कबाट।
दोस्रो कुरा चाहिँ तपाईँको राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय नै निर्व्याजी ऋण चाहिँ जुन चाहिँ तपाईँको प्रदान गर्ने कुराको चाहिँ जुन व्यवस्था हो, त्यो व्यवस्थालाई समयमा कार्यान्वयन गरेको भए जनताले चाहिँ तपाईँको चाहिँ निर्व्याजी ऋण चाहिँ प्राप्त गरेर चाहिँ तपाईँको घर बनाउने कुराको एउटा रफ्तारमा अगाडि जान सक्थ्यो। आजसम्म त्यो काम भएन, सरकारले पनि त्यसलाई चाहिँ तपाईँको अनुगमन पनि गरेन। दोस्रो चाहिँ त्यहाँनिर चाहिँ समस्या हो।
अर्को कुरा, ब्याङ्कले जतिसुकै सामाजिक उत्तरदायित्व वहन गर्छु भने पनि उहाँले पनि निर्ब्याजी ब्याज दिन हिचकिचाउनु भयो ब्याङ्कहरूले।
होइन, ब्याङ्कलाई यसमा एउटा कुरा स्पष्ट हुन जरुरी छ, ब्याङ्कले आफ्नो पैसा निर्व्याजी दिने होइन, पैसा दिए तापनि त्यो चाहिँ ब्याज दर चाहिँ जुन चाहिँ चाहिन्छ त्यो ब्याज त चाहिँ सरकारले दिने हो, त्यसले गर्दा मिलाउने हो, त्यो मिलाउने नै चाहिँ प्रावधान छ, त्यसको विधि र प्रक्रिया त्यही छ।
उहाँले राष्ट्र ब्याङ्कले मिलाउन सक्नुहुन्छ, तर पनि ब्याङ्कहरूबाट गएको चाहिँ भुकम्प पीडित कर्जा हेर्नु भने धेरै नगण्य छ, कम छ।
यसको निम्ति चाहिँ कुरा चाहिँ के हो भने राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, नेपाल सरकारले चाहिँ संयुक्त रूपमा चाहिँ बसेर चाहिँ त्यसलाई सहजीकरण गर्ने खालका कहाँ कहाँ समस्या छ त्यसलाई पहिचान गरेर अगाडि बढाउन सकिन्थ्यो नि त। त्यो कुराको काममा चाहिँ तपाईँको चाहिँ अगाडि बढाउने खालको कामै गरिएन। समस्या त कहाँनिर भने त्यसको कार्यविधि तपाईँलाई मैले भने कार्यविधि नै तपाईँको मन्त्री परिषदबाट एक महिना अगाडि मात्रै संशोधन गरेर पारित गरिन्छ, चाहिँ बल्ल चाहिँ तपाईँको पारित गरिन्छ भने चाहिँ अनि पैसा कसरी जान्छ त नि? कुनै हिसाबले जाने खालको अवस्थै भएन नि, होइन?
6 लाख घर बनाउनु बाँकी नै छ, त्यसलाई कति पैसा लाग्ला?
बाँकी नै छ।
होइन, यो स्वाभाविक ढङ्गले चाहिँ यो 3 लाख रुपियाँको चाहिँ एउटा प्रति घरलाई दिने चाहिँ अनुदान सहयोग नै 3 लाख रुपियाँ हो। 6 लाख रुपियाँ हुँदाखेरि चाहिँ करिब करिब 1 खरब 80 अरब बराबरको करिब करिब रकम त त्यस 100 बजेट त तपाईँ अझै थप
1 खर्ब 80 अर्बको बजेट परिचालन गर्ने सिओकै माध्यमबाट हुन्छ नि त होइन?
होइन, सिइओले निर्देशन दिएर निर्णय गरेर नीतिगत निर्णय गरेरै जाने हो नि।
त्यति ठुलो काम गर्ने अधिकार भनौँ न क्षेत्र कार्यक्षेत्र छ, त्यति हुँदा हुँदै पनि यो सिइयो पद आकर्षणमा नपरेको, प्राथमिकतामा नपरेको अथवा यसलाई राजनीतिक भागबण्डा हस्तक्षेप बनायो किन होला? तपाईँलाई चित्त दुख्ला नि त।
होइन, म आकर्षण भन्दा पनि वास्तवमा त्यो चाहिँ काम गर्ने कुरामा जस्तो तपाईँलाई सिइओको कुरा गर्ने भने अहिले विगतमा चाहिँ एउटा सिइयो म, अर्को सिइयो चाहिँ तपाईँको चाहिँ गोविन्द पोखरेल, किन आकर्षणमा उहाँको परेन के हो भन्ने कुरा उहाँले जान्ने कुरा हो। मैले त तपाईँको त्यहाँ चाहिँ काम गर्छु नै भनिराखेको थिएँ नि, मैले त्यो काम गरेर त्यसलाई पार लगाउँछु नि भनेको थिएँ नि, मैले चाहिँ त्यसको चाहिँ सम्पूर्ण कुराको चाहिँ नीति कार्यक्रम सम्पूर्ण कुराहरू चाहिँ अगाडि सारेकै थिएँ नि, कामहरू द्रुत गतिमा अगाडि बढ्न थालेको स्थिति त थियो नि।
तपाईँलाई चाहिँ काम गर्न सक्नु भएन भने नि त फेरि त्यति बेला
तर भनेको न हो, तर मैले चाहिँ जे जे कुरा चाहिँ लेखेर दिएँ, जे जे कार्ययोजना बनाएर दिएँ, सरकारले पारित गरेको कार्ययोजनामा सरकारका, किनकि प्राधिकरण आफैले मात्रै काम गर्ने त होइन, यसको निम्ति तपाईँको विभिन्न सरकारका निकायबाट काम गर्नुपर्छ
तपाईँलाई त्यो बेलामा काम गर्न के के कुरामा अप्ठ्यारो भयो भनिदिनु भयो भने कमसेकम भुकम्प पीडित जनताले पनि थाहा पाउँथे।
होइन। त्यसको समस्या चाहिँ तपाईँको मूल कुरा त के हो भने अघि हामीले कुरा गऱ्यौँ चाहिँ वित्तीय स्रोत, दोस्रो जनशक्तिको व्यवस्थापनका निम्ति चाहिँ तपाईँको सम्बन्धित मन्त्रालय निकायहरूबाट जुन तमा यसलाई प्राथमिकता दिएर चाहिँ तपाईँको जनशक्ति परिचालन हुनुपर्थ्यो, न त हिजो त्यो भयो न त पछिल्लो चरणमा चाहिँ त्यो खालको अवस्था देखा पर्यो। अर्थात् यसले प्राथमिकतामै त्यसलाई चाहिँ गहिराइका साथ चाहिँ जाने काम गरिएन। यो चाहिँ मूल चाहिँ समस्या भनेको बुझाउनु
अघि तपाईँले भन्नुभयो एउटा कुरा, राजनीतिक पार्टीहरूको चाहिँ प्राथमिकतामा परेन, यो कुरा पक्का हो।
होइन। राजनीतिक पार्टीहरूले यसलाई चाहिँ प्राथमिकता साथ अगाडि बढाउनु, म सबै राजनीतिक पार्टीहरू पनि म कुरा गर्दिनँ, सुन्नुहोस्, मैले चाहिँ त्यो सबै राजनीतिक पार्टी भन्दिनँ।
अब उहाँहरूलाई भोट माग्न जानै गाह्रो छ भन्ने कुरा पनि आइहाल्यो
विगतमा वास्तवमा एउटा कुरा त भन्नै पर्छ, यो कुरा गर्दा गर्दै कहिलेकाहीँ हामी के गर्छौँ भने सबै राजनीतिक पार्टी उस्तै एउटै डालोमा राखेर कुरा पनि गर्छौँ।
होइन। राजनीतिक पार्टीहरूमा एउटा चाहिँ के छ भने उहाँहरूको चित्त चाहिँ सानो छ क्या।
तर मैले एउटा कुरा होइन, समग्रता होला त्यसमा होइन, कमजोर
अब सिइयो पद बनाइसकेपछि एउटा स्वतन्त्र व्यक्तिलाई ल्याएर ल काम गर भनिदिए भए के जान्थ्यो र?
होइन, त्यो कुरा त छँदैछ होइन। तपाईँको चाहिँ त्यो एउटा पार्ट चाहिँ त्यो राजनीतिक पार्टीहरूको चित्त सानोको हिसाबले त विगतमा चाहिँ जतिखेर केपी ओलीको सरकार थियो, मैले त्यसको अर्थ फेरि केपी ओली सरकार चाहिँ यो मात्रै ठिक अर्को बेठिक भनेर भने होइन, तपाईँहरू हामी सबैले तुलनात्मक हिसाबले चाहिँ हेर्नै पर्छ। विगतमा चाहिँ तपाईँको त्यो सरकारको चाहिँ समयमा जुन स्पिडमा काम अगाडि बढाएको थियो नि, त्यो स्पिड चाहिँ पछिल्लो सरकारहरू आइसके पछाडि स्पिड चाहिँ तपाईँको चाहिँ पछाडि परेको स्थिति यथार्थ हो नि त। त्यो एउटा चाहिँ स्पिड, एउटा स्पिड त त्यसले चाहिँ समातेको स्थिति थियो त।
प्रचण्ड सरकारको पाला तपाईँलाई के कुरामा चाहिँ अप्ठ्यारो भयो ल भन्नुहोस् त, 1 2 3 मा।
मैले भने नि तपाईँलाई, तपाईँको निर्देशक समितिले निर्णय गरेर स्रोत परिचालन गर्ने भनेका कुरामा स्रोतै परिचालन भएन, पैसा नै दिएन, दिँदै दिएन, पैसा नदिने त्यसपछि काम भएन भने त्यो त मैले त तपाईँको बकाइदा तपाईँको चाहिँ लेखेरै चाहिँ राखेको छु, त्यो चाहिँ दिएको छ नि सरकारलाई चाहिँ यो शीर्षकमा पैसा माग्दाखेरि यो यसरी यसरी काम अगाडि बढाउनु पर्छ भन्दाखेरि नदिएको स्थिति।
पैसा दिएन, काम गर भने पैसा नदिने। तपाईँले कति पैसा माग्नु भएको थियो?
त्यतिखेर चाहिँ तपाईँको हाम्रो समग्रतामा टोटल चाहिँ करिब करिब चाहिँ 5 अरब जति एक्स्ट्रा जुन चाहिँ तपाईँको तत्काल कामहरू अगाडि बढाउनु पर्ने चाहिँ रकम चाहिएको थियो, त्यो मागेको मध्येमा जम्मा 28 करोड जति रकम मात्रै चाहिँ तपाईँको उपलब्ध हुने स्थिति भएको थियो, खर्चै भएन
सरकारको ढुकुटीमा पैसा थियो, खर्चै भएन भनेपछि अर्थ मन्त्रालयबाट पनि असहयोग रहेछ।
रह्यो। एउटा कुरा त्यहाँनिर चाहिँ छ होइन, दोस्रो कुरा
अनि राष्ट्र ब्याङ्कले निर्ब्याजी ब्याजको जुन खालको व्यवस्था गर्नु पर्थ्यो त्यो पनि हुन सकेन।
त्यो पनि हुन सकेन
र दोस्रो किस्ता, तेस्रो किस्ता, पहिलो किस्ता नपाउने पनि धेरै छन् अहिले पनि होइन?
होइन। यसमा त कसरी बुझ्नुपर्छ भने किस्ता पाउने कुराको निम्ति निश्चित प्रक्रियाबाट चाहिँ जानुपर्छ। जस्तो हामीले बुझ्नुपर्ने कुरा के चाहिँ एकछिन है, मैले एउटा कुरा तपाईँले सोध्नुभएको कुरालाई चाहिँ मैले प्रश्न भन्नुपर्छ के चाहिँ एउटा
सर एउटा कुरा भनिदिनुहोस् है सर, उहाँले कागजपत्र मिलाउनु भएको छ, घर भत्क्या पनि हो, तर नक्कली व्यक्तिहरू नक्कली भूकम्प पीडित बनेर चाहिँ लिए रे पैसा अथवा के राहतहरू लिए होलान्। जो सक्कली व्यक्ति छन् जसलाई चाहिँ अप्ठ्यारो परेको छ, घर भत्किएको छ होइन, सहरमा होस्, बजारमा, गाउँघरमा जहाँ होस्, त्यस्ता व्यक्ति नपाएको अवस्था धेरै छ सर।
होइन, एउटा कुरा म तपाईँलाई यसरी भनौँ, यसलाई चाहिँ अब अलिकति म क्लियर गरौँ। जनताले पैसा प्राप्त गर्ने कुरामा पहिलो किस्ता रकमसम्म धेरै जनताले प्राप्त गरेको स्थिति छ। अझै पनि 1 लाख समथिङ केही जनताहरूले चाहिँ प्राप्त गर्न बाँकी छ। त्यो चाहिँ लाभग्राही सूची अनुसार पहिलो किस्ताकै त्यो देखिन्छ।
पहिलो किस्ताकै।
यसको पछाडिका कारणहरूमा कतिपय दुई ठाउँमा घर भएर पनि हुनसक्छ, त्यसको बारेमा खोजबिन गरेर के हो भनेर पत्ता लगाउनु पर्ला। त्यो एउटा पार्ट भयो। अर्को महत्त्वपूर्ण पाटो चाहिँ के हो भने अब त घर पाइसके पछाडि चाहिँ जनताले चाहिँ घर बनाउन सुरु गर्ने कुराको निम्ति जुन वातावरण बनाउने कुरामा जे जे कुरा चाहिन्थ्यो त्यसको व्यवस्थापन हुन नसक्नु सबभन्दा चाहिँ विडम्बनापूर्ण अवस्था हो नि त। त्यसको निम्ति अहिले मैले भने जे चिज चाहिँ गर्ने भनेर भनिएको थियो त्यही कुरा नै अगाडि नबढेको कारणले हो। त्यसले दोस्रो किस्ता तेस्रो किस्ता रकमहरू पाउनको निम्ति जनतालाई त घर बन्ने कुरा प्रक्रिया अगाडि बढ्नु पर्यो, उनीहरूलाई चाहिँ बन्ने कुराको निम्ति सहयोग पुर्याउनु पर्यो, तपाईँको प्राविधिक सहयोग, जनशक्ति, निर्माण सामग्री यावत कुराको सहयोग पुर्याउनु पर्यो।
आज तपाईँ बाहिर हुनुहुन्छ, जनताको घर कसरी कहिलेसम्म बन्ला जस्तो लाग्छ?
यस्तै अवस्था हो भनेदेखि त चाहिँ राम्रोसँग चाहिँ हामीले समयमा सम्पन्न गर्न सक्ने अवस्था त देखिएन त, देखिएन नि।
उहाँहरू अझ त्रिपाल र पाल पनि बस्नुपर्ने हो त
होइन, त्रिपाल पालमुनि भन्दा पनि जनतालाई चाहिँ एउटा वास्तवमा अत्यन्त पीडादायी अवस्थामा चाहिँ जनतालाई चाहिँ रहने स्थिति बनिराखेको स्थिति छ।
होइन, किनकि अस्थायी घर पनि बनाउनु पर्ने हो नि।
यसको निम्ति अलिकति गम्भीर हिसाबले सोच्न जरुरी छ। र म के भन्छु भने यसमा अहिले निराशा भएर बर्बादै भयो भन्ने कुराबाट जाने कुरा भन्दा पनि आशाका नयाँ चाहिँ तपाईँको क्षितिजहरू खोल्न थाल्न पर्छ। र त्यसको निम्ति हामीले के गर्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ भन्दा कि अहिले चाहिँ निर्वाचित भएका जनप्रतिनिधि सहितका स्थानीय सरकारहरू, अब बन्ने प्रदेश सरकारहरू, नयाँ संरचना जुन सङ्घीय राज्य प्रणाली अन्तर्गत बन्दैछन् त्यो प्रणाली अन्तर्गत त्यसलाई चाहिँ अगाडि बढाउनु पर्यो, त्यो प्रक्रियाबाट अगाडि बढाउनु पर्यो।
स्थानीय सरकार हो, तपाईँले राम्रो कुरा सम्झाउनु। स्थानीय सरकारका प्रतिनिधिहरू जो स्थानीय तह बनेको छ उहाँहरू भुकम्प पीडित जनताको घरमा पुग्नु पर्यो, एउटा कुरो। अनि डाक्टर गोविन्दराज पोखरेलले राजीनामा दिँदाखेरि तपाईँलाई केही गरी उहाँले फोनमा सोध्नुभयो, ल म त छोडेँ भन्नुभयो, केही भयो?
केही पनि भएन, उहाँले पनि छैन,
सल्लाह भएन? आखिर किन तपाईँहरू दुईजना मात्रै सिइयो हो होइन?
खै उहाँले चाहिँ त्यो चाहिँ कुनै त्यस्तो कुराकानी भएन मेरो,
अनि सरकारले तपाईँसँग केही सुझाव सल्लाह लियो? तपाईँले पहिला काम गरिसक्नु भएको,
छैन, केही छैन, त्यस्तो केही पनि सुझाव भएन, होइन, छैन।
के आशा गर्नुभएको थियो?
मलाई चाहिँ त्यो चाहिँ सरकारले सोध्ला भनेर जसले यत्रो स्पिडमा अगाडि बढ्ने खालको काम गरिराखेको छ त्यो काम नहुँदाखेरि त मलाई लाग्छ सरकारका नेतृत्व, सरकार आफैमा पनि यो त गलत भयो भन्ने खालको पीडाबोध त अहिले नै भएको छ नि। सरकारका चाहिँ विभिन्न निकायहरूसँग मेरो भेटघाट हुन्छ, कर्मचारीहरूसँग भेटघाट हुन्छ, सबैसँग भेटघाट हुन्छ, उहाँहरू सबैको राजनीतिक दलहरूसँग भेटघाट हुन्छ, इभन नेपाली कङ्ग्रेस होइन, नेकपा माओवादीका चाहिँ तपाईँको चाहिँ नेतृत्व तहको चाहिँ व्यक्तित्वहरूसँग भेटघाट हुन्छ, पूर्व मन्त्रीहरू जो हुनुहुन्थ्यो उहाँहरूसँग भेटघाट हुन्छ। उहाँहरू सबैको पीडादायी स्थिति के छ भन्दाखेरि गलत गरिएछ। यो वास्तवमा चाहिँ हिजो भागबन्डा गर्ने कुराको चाहिँ गरेर चाहिँ हामीले चाहिँ गऱ्यौँ र चाहिँ योजना आयोग र चाहिँ प्राधिकरणको प्रमुख चाहिँ भागबन्डा गर्ने खालको सोच बनाएर राजनीतिक एउटा सहमति गऱ्यौँ। त्यो हिसाबले चाहिँ तपाईँको त्यो पदबाट तपाईँलाई हटाउनु पर्यो हो, वास्तवमा काम नगरेर चाहिँ होइन। यो चाहिँ आज ठुलो पीडादायी अवस्थामा चाहिँ हामी गऱ्यौँ। त्यतिखेर अडान लिएर यो गर्नु हुँदैन भनेर भन्नु पर्दो रहेछ, गल्ती भएछ भनेर त आज चाहिँ सबैले चाहिँ त्यही कुरा भनिरहेको हुन्छ मसँग भेट हुँदाखेरि त
डाक्टर गोविन्दराज पोखरेलले फोन गर्नुभयो भने के भन्नुहुन्छ?
होइन। उहाँलाई चाहिँ अब के भन्ने, अब त्यो चाहिँ उहाँको दुईवटा कुरा, एउटा कुरा त तपाईँको चाहिँ एउटा यो जुन खालको चाहिँ एउटा अवस्था भयो त्यो चाहिँ ठुलो गल्ती भएको छ, एउटा चाहिँ तपाईँको चाहिँ भूकम्प पीडित जनताप्रतिको एउटा संवेदनशीलता
हामी दुवै जिम्मेवारीबाट पन्छ्यौँ भाग्यौँ भन्ने चाहिँ तपाईँहरू दुईवटा कुरा हुन्छ होला है। अब
होइन। कसरी भाग्यो भने म त तपाईँ कसरी भागेँ भने जो चाहिँ तपाईँको अहिले पनि सर्वोच्च अदालतमा तपाईँको विचाराधीन छ मुद्दा, मैले चाहिँ तपाईँको चाहिँ काम गर्न पाउनु पर्ने कुरालाई चाहिँ मलाई हटाइयो, 5 वर्षसम्मको लागि दिएको नियुक्ति म अर्को कहीँबाट चाहिँ जागिरबाट छुटाएर लिएर आएर चाहिँ सरकारले चाहिँ अर्को जिम्मेवारी दिएको कुरालाई चाहिँ हटाइयो भनेर अहिले पनि विचाराधीन छ मुद्दा। म त चाहिँ भागेको कसरी भन्ने, म त त्यो काम गर्ने अन्तिम चाहिँ तपाईँको चाहिँ घन्टासम्म जतिखेरसम्म मेरो हातमा चाहिँ स्पष्टीकरणको राजीनामाको चाहिँ के अरे चाहिँ हटाएको पत्र चाहिँ नआउँदासम्म त म त त्यहाँ चाहिँ 24 घन्टा आफ्नो तरिकाले दत्तचित्त भएर काम गरिरहेको थिएँ नि त। म त कुनै मेरो अर्को कुनै एजेन्डै थिएन पुनर्निर्माणभन्दा त। त्यसले गर्दा चाहिँ म चाहिँ त्यो तपाईँहरूले चाहिँ यसरी चाहिँ भन्न त मिल्दै मिल्दैन
प्राधिकरणको सिइओमा फेरि बोलाइयो भने जानुहुन्छ?
होइन, त्यो भविष्यको कुरा हो। मेरो त मैले चाहिँ अहिले पनि चाहिँ अदालतमा विचाराधीन छ मुद्दा भनेपछि त चाहिँ अदालतले गरेको निर्णयलाई मैले सिरोपर गर्छु
नयाँ सिइयो नियुक्त हुनुभएको छ युवराज भूषाल, उहाँलाई के भन्नुहुन्छ?
होइन। मेरो चाहिँ वास्तवमा यहाँ अब यो एउटा यस्तो खालको चाहिँ अवस्थाबाट चाहिँ गुज्रिराखेको छ है। अब त्यसमा के भन्नु छ र चाहिँ तपाईँको पुनर्निर्माणको काम चाहिँ जोसुकै भए पनि मानवीय संवेदनाका साथ हेर्नुहोस् र चाहिँ कामलाई चाहिँ जति दिनसम्म बस्नुहुन्छ तपाईँहरू त्यसलाई चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनुहोस्। यही छ मेरो चाहिँ शुभकामना र चाहिँ मेरो कामना यही छ
भनेपछि उहाँलाई पनि तपाईँको शुभकामना छ।
होइन। काममा चाहिँ राम्रो छ, जनता भूकम्प पीडित जनताको चाहिँ राम्रो चाहिँ हुने कुरा, बसोबासको व्यवस्थापन हुने कुरा, पुनर्निर्माण हुने कुराप्रतिको त जो कसैले पनि हामी कामना गर्छौँ नि त होइन र।
एउटा कुरा भनिदिनुहोस्, तपाईँहरू नेतृत्व तहमा बस्नुभएको सिइयो होइन, पुनर्निर्माण प्राधिकरणको, तपाईँले गाउँ गाउँमा गएर जनताको घर दैलो पनि हेर्नुभएको छ, समस्या के के छन् अहिलेको सिइओलाई पनि थाहा होस् न, के के छन्, के के गर्नुपर्ने बाँकी छ, के गरिदियो भने उहाँहरूलाई राहत मिल्छ, शान्ति मिल्छ?
म एकदम क्याटेगोरिकली भनौँ है त, मलाई नरोक्नुहोस्, म दुई तिनवटा कुराहरू चाहिँ म क्याटेगोरिकली बताउँछु।
हस् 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 हस्।
सबभन्दा पहिलो कुरा त स्थानीय सरकार वा निर्वाचित चाहिँ जनप्रतिनिधिहरूको बिचमा चाहिँ गहन ढङ्गले छलफल गर्न थाल्नुहोस् उहाँहरूले, र के के चाहिँ तपाईँको स्थानीय सरकारलाई चाहिँ जिम्मेवारी गइसकेको छ संविधान त त्यो स्थानीय सरकारको कानुन अनुसार स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन अनुसार गएका सबै कार्य जिम्मेवारीहरू जुन पुनर्निर्माणसँग सम्बन्धित छ त्यो काम चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्ने प्रक्रियाबाट जाउँ। केन्द्रबाट चाहिँ तपाईँको चाहिँ स्रोत र जनशक्तिको व्यवस्थापन मिलाइदिने खालको कुरा चाहिँ गरिदिउँ, अरू काम गर्ने जिम्मा चाहिँ तल दिउँ। माथिका चाहिँ कुन निकाय भन्ने खालको होइन, केन्द्रबाट चाहिँ प्राविधिक सहयोग अरू खालको चाहिँ तपाईँको चाहिँ अनुगमन लगायतका कामहरू चाहिँ केन्द्रबाट गर्ने यो प्रक्रिया अवलम्बन गरौँ एक। दोस्रो कुरा चाहिँ अन्तर्राष्ट्रिय समुदायको बिचमा चाहिँ तपाईँको एउटा चाहिँ नयाँ कार्ययोजना जुन छ अहिलेसम्मको कामको चाहिँ पुनरावलोकन गरेर नयाँ कार्ययोजना तयार गर्नुहोस्, नयाँ चाहिँ तपाईँको योजना लिएर आउनुहोस् र त्यो योजनालाई तपाईँको सबैको बिचमा चाहिँ राख्नुहोस् र स्रोत चाहिँ परिचालन गर्ने प्रक्रिया अगाडि बढाउनुहोस्, किनकि कतिपय स्रोत चाहिँ सरकारबाट होला, कतिपय चाहिँ अन्तर्राष्ट्रिय समुदायबाट। दोस्रो त्यो। तेस्रो कुरा चाहिँ जनतालाई व्यापक अभियानका साथ चाहिँ परिचालन गर्नुपर्ने भएको हुनाले स्थानीय तहमा चाहिँ तपाईँको चाहिँ सामुदायिक समितिहरू चाहिँ बनाएर जनतालाई परिचालन गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउनुहोस्। चौथो कुरा चाहिँ निर्माण सामग्री सहज ढङ्गले आपूर्ति हुने खालको व्यवस्थापन मिलाउनु सुपथ मूल्यमा चाहिँ जनतालाई। र पाँचौँ कुरा चाहिँ निर्माणकर्मीहरूलाई जति चाहिने त्यसको चाहिँ व्यापक रूपमा चाहिँ तालिम कार्यक्रमहरू सञ्चालन गर्नुहोस्।
र त्यसपछि त्यो कार्यक्रम मार्फत चाहिँ जनतालाई दक्ष अर्धदक्ष जनशक्ति उत्पादन गर्नुहोस् र रोजगारीको स्थिति पनि सिर्जना हुनेछ, व्यापक रूपमा चाहिँ अभियानका साथ चाहिँ घर बन्ने खालको अवस्था बन्नेछ। यो कुरा चाहिँ गर्न सकियो र चाहिँ त्यसमा स्थानीय तहलाई नै सरकारलाई पनि जिम्मेवार बनाएर चाहिँ लिएर जान सकियो भने काम अगाडि बढ्छ। त्यसको साथसाथै तपाईँहरूले पुरातात्विक सम्पदाहरूको बेहाल अवस्थामा छ आज पनि। रानी पोखरी हेर्नुहोस्, त्यस्तो स्थितिमा चाहिँ भइरहेको छ, भर्खरै भाइटिका पनि चाहिँ सिद्धियो। धरहराको निम्ति त्यत्रो पैसा चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गरेर नेपाल टेलिकमले दिने गरेर मन्त्री परिषदद्वारा भएको निर्णय आज चाहिँ बेहाल अवस्थामा चाहिँ काम नहुने गरेर चाहिँ त्यसलाई व्यवस्थापन नगरेर चाहिँ भएको पैसा प्राप्त गर्ने कुरालाई पनि छाडेर चाहिँ तपाईँको चाहिँ यस्तो अवस्थामा पुर्याएको छ। तपाईँले त्यसलाई चाहिँ रिभिजिट गर्नुहोस्, एकचोटि चाहिँ राम्रोसँग पुनरावलोकन गर्नुहोस् र त्यसपछि यी सबै कामहरूलाई एकसाथ अगाडि बढाउने खालको कुरामा लिएर जानुहोस्। यो एउटा काम आज यो काम प्राथमिकता निर्धारण गर्नुहोस्, तर सबै निकायहरू एकसाथ समन्वय गरेर काम अगाडि बढाउन सकिन्छ। त्यसको बढाउन सक्नुभयो भने फेरि पनि पुनर्निर्माणको चाहिँ एउटा तहसम्म काम अगाडि बढाउन सकिन्छ। केही स्थानीय तहहरूले चाहिँ एउटा चाहिँ नमुनाको रूपमा काम अगाडि बढाउन सक्नेछन् र चाहिँ केही चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ त्यसले सकारात्मक प्रभाव पार्दै जानेछ र एउटा चाहिँ विश्वास चाहिँ जागृत हुनेछ नेपाली जनताको बिचमा, भूकम्प पीडित जनताको बिचमा, सबैको बिचमा। यदि त्यसो गर्न सकिएन भनेदेखि फेरि पनि पुनर्निर्माण रसातलमा पुग्छ, समस्याग्रस्त स्थितिमा पुग्छ। त्यसको निम्ति चाहिँ त्यसमा जो त्यहाँ कुर्सीमा बसे पनि जो जो चाहिँ जिम्मा लिनुभएको छ तपाईँहरू त्यसमा गम्भीर बन्नुहोस्, एउटा खेलाँचीको विषय नबनाउनुहोस्, खेलाँचीको विषय नबनाउनुहोस्।
गम्भीर इमान्दार बन्नुहोस् भने छाडेर जानुभएको सिओलाई नि शुभकामना, नयाँ आउनुभएको सिओलाई नि शुभकामना पूर्व सिओको हैसियतले।
शुभकामना।
सरको केही कुरा भन्नु बाँकी छ?
छैन, म चाहिँ फेरि पनि होइन, मेरो सबभन्दा चाहिँ फेरि पनि के छ भने भूकम्प पीडित जनताप्रति खेलवाड गर्नु भएन।
अब यहाँले शुभकामना दिइहाल्नुभयो,
यो खेलाँची चाहिँ केटाकेटीपना चाहिँ को अवस्था चाहिँ बनाउने चाहिँ बचकनापन देखाउने कुराबाट चाहिँ मुक्त हुन जरुरी छ।
उहाँहरू भोट माग्न जान अलिक गाह्रो छ है।
अब त्यो उहाँहरूले जान्नुहुन्छ, जनताले चाहिँ भन्ने छन् यो सबै विषय।
भूकम्प पीडित जनताको अझ पनि आवास बन्न सकेको छैन, पीडा छ। उहाँहरू पालमुनि अझ त्रिपालमुनि बस्नुभएको छ, जाडो आउँदैछ, चुनाव पनि आउँदैछ। अब त्यही जनताबाट हामीले भोट माग्नु छ, त्यहाँबाट जित्नु छ भनेपछि अब कसरी हुन सक्छ भन्ने जस्तो आशय पनि व्यक्त गर्नुभयो पूर्व सिइयो सुशील ज्ञवालीले। र उहाँले एउटा केही पीडा पनि व्यक्त गर्नुभयो, केही आक्रोश पनि व्यक्त गर्नुभयो र मुख्यतः उहाँले एउटा कुरा भन्नुभयो, यो राजनीतिक अखडा बनायो पुनर्निर्माण प्राधिकरणलाई, जनताको घर बनाउने कुरामा, पीडित जनता घर बनाउने कुरामा खेलाँची गरियो, खेलवाड गरियो, जुनसुकै पार्टीले गरे पनि जसले गरे पनि त्यसो गर्नु भएन र अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कबाट जुन खालको सहयोगहरू पाउनु पर्थ्यो मैले पाइनँ भन्ने कुरा व्यक्त गर्नुभएको छ। र पीडित जनताको आवास बास कसले बनाउला भन्ने एउटा चिन्ता अझै पनि बाँकी नै छ। त्यो चिन्ताप्रति राजनीतिक नेतृत्वको ध्यान अझै गएको छैन भन्ने चाहिँ यहाँको रह्यो होइन सर?
हजुर, हो रह्यो एकदमै चाहिँ नेतृत्वबाट राजनीतिक प्रतिबद्धता चाहियो सबभन्दा पहिला, होइन? सरकारको नेतृत्वबाट त्यो प्रतिबद्धता चाहियो र मात्रै पुनर्निर्माणको काम चाहिँ सम्पन्न हुन्छ।
र त्यो सिइयो पदलाई कसैको पोल्टामा दिनुभन्दा पनि त्यो व्यक्तिले राम्रोसँग काम गर्न दिनु पर्यो होइन?
काम गर्न दिनु पर्यो र चाहिँ आउने व्यक्तिले पनि योजना प्रस्तुत गर्नु पर्यो, म कसरी चाहिँ त्यो काम गर्छु भन्ने कुरा।
हस् हस्, यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। दर्शकवृन्द, आज हामी पुनर्निर्माण प्राधिकरणका वर्तमान सिइयो गोविन्दराज पोखरेल राजीनामा दिइसक्नु भएपछि अब के हुन्छ भन्ने विषयमा चर्चा गरेको थियौँ। जनताको आवास बनाउने कुरामा खेलाँची भयो भन्ने कुरा उठेको छ। राजनीतिक दल इमान्दार र गम्भीर बन्नै पर्यो भन्ने कुरा उठेको छ। आजका अतिथि सुशील ज्ञवालीप्रति आभार व्यक्त गर्दै नियमित प्रस्तुति इस्यु अफ the day आजलाई यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।